साथीहरू, आज मेरो भिडियोको टपिक हो स्वस्थ आहार। स्वस्थ आहार, स्वस्थ विचार र स्वस्थ जीवन। स्वस्थ आहार, स्वस्थ विचार र स्वस्थ जीवन। केही वर्ष अगाडि अमेरिकामा विश्वका डाक्टरहरूको सम्मेलन भएको थियो र त्यो डाक्टरको सम्मेलनमा एउटा निष्कर्ष के निस्कियो कि यदि मानिसहरू बिरामी हुनुहुन्छ भने आफ्नै कारणले मानिसहरू बिरामी हुने गर्छन्। त्यो डाक्टरको विश्व सम्मेलनमा प्रष्ट निष्कर्ष के निस्कियो कि 98% मानिसहरू, 98% गलत खानपान र गलत रहन सहनको कारण बिरामी हुने गर्छ। अब बाँकी रहेका 2% मानिस बाह्य कारणले, कुनै बाहरी कारणले बिरामी हुनुहुन्छ। बाहरी कारण कुनै कोरोनाको कारणले, कुनै भाइरसको कारणले पनि मानिस बिरामी हुने सक्छ, चोटपटकको कारणले पनि मानिस बिरामी हुने सक्छ, या वंशानुगत रोगको कारण पनि मानिस बिरामी हुने सक्छ। चाहे वंशानुगत रोग होस् या कुनै भाइरस होस् या चोटपटकको कारण होस्, यी कारणले मानिसहरूको बिरामी हुनुको संख्या मात्र 2% छ र बाँकी 98% मानिसहरू गलत खानपान र गलत रहनसहनको कारण हुने गर्छ। र त्यसै कारण आज मेरो भिडियोको टपिक हो स्वस्थ आहार, स्वस्थ विचार र स्वस्थ जीवन। साथीहरू, के तपाईले एउटा कुरा कहिले विचार गर्नु भएको छ, ध्यान दिनु भएको छ? जब कुनै पनि मानिस, चाहे तपाईँ चाहे म, कुनै पनि मानिस बिरामी पर्नुहुन्छ नि, एकदम सिकिस्त बिरामी, त त्यो बेला त्यो बिरामीलाई हस्पिटल लगिन्छ र हस्पिटलमा त्यो मानिसको उपचार हुन्छ र केही दिन पश्चात त्यो बिरामी मानिस पूर्णतः स्वस्थ भएर हस्पिटलबाट डिस्चार्ज हुनुहुन्छ। बिरामी भएर हस्पिटल जानुभयो र हस्पिटलबाट स्वस्थ भएर घर फर्किनुभयो। आखिर मानिस स्वस्थ कसरी भयो होला, निको कसरी भयो होला? त तपाईँ भन्नुहुन्छ कि हस्पिटलमा डाक्टरको देखरेखको कारणले, डाक्टरले दिएको औषधि खाएर मानिस स्वस्थ हुन्छ। साथीहरू, यदि औषधिले निको हुनु छ भने कतिपय मानिसहरू यस्तो पनि हुनुहुन्छ जुन हस्पिटल जानुहुन्न तर घरमै वर्षौंदेखि नै औषधि खाइराख्नु भएको छ र उहाँलाई कुनै फरकै भएको छैन। जबसम्म औषधि खानुहुन्छ तबसम्म अलिकति आराम भए जस्तो महसुस हुन्छ र जहाँ औषधि खान बिर्सियो या खाना छोडिदियो फेरि समस्या सुरु भइहाल्छ। त त्यो मानिसलाई वर्षौंदेखि नै औषधिमाथि निर्भर हुनु पर्यो, औषधि खानै पर्यो, अन्यथा रोगले च्याप दिन्छ। घरमा त्यही औषधि मानिसले खानुहुन्छ, निको हुँदैन। हस्पिटलमा त्यही औषधि मानिसले खानुहुन्छ, निको भइहाल्छ। विचार गर्नु भएको छ यसबारेमा कहिले पनि? साथीहरू, यदि तपाईँ घरमा हुनुहुन्छ, र घरमै औषधि खाइराख्नु भएको छ भने त्यहाँ मानिसहरू निको हुने सम्भावना एकदम कम हुन्छ, एकदम कम हुन्छ सम्भावना। कारण यो छ कि घरमा खानपानको कन्ट्रोल हुँदैन, रहनसहनको कन्ट्रोल हुँदैन, जे मन लाग्यो खाइयो, घरमा जे मन लाग्यो त्यही खाइयो, रहनसहन पनि गलत छन्। त त्यही कारण छ कि जति औषधि खाए पनि, वर्षौंदेखि औषधि खाए पनि त्यो औषधिले केही काम नगर्दै रहेछन्। तर त्यही औषधि जब हस्पिटलमा खाइन्छन्, जब त्यही औषधि हस्पिटलमा खाइन्छ नि, त त्यो औषधि त्यहाँ काम गर्दै रहेछन्। कारण के छ कि हस्पिटलमा डाक्टरको देखरेखमा, हस्पिटल प्रशासनको देखरेखमा तपाईको उपचार हुन्छ। हस्पिटलमा आफू खुसी केही खाने पाइएन, जार रक्सी माछा मासु खाने पाइएन, तितो पिरो अमिलो चिल्लो गुलियो खाने पाइएन। डाक्टरले जे भन्नुहुन्छ त्यही खानु पर्यो। दाल भात खिचडी, दाल भात खिचडी खानुस्, खोले खानुस्, सुक्खा रोटी र सब्जी खानुस्, र सब्जीमा बढी पिरो या चिल्लो हुनु भएन, उमालेको जस्तो सब्जी हुनु पर्यो। अब भन्नुस्, जब खानपान हस्पिटलमा नियन्त्रण छ भने र डाक्टरले दिएको औषधि त हस्पिटलमा के हुन्छ, त्यहाँ नर्स हुन्छ, कति बजे त्यो औषधि खाने छ, सेम त्यही बजे सेम त्यही टाइममा नर्सले आएर औषधि खुवाइदिनुहुन्छ। तर घरमा सम्झना आयो भने, याद आयो भने औषधि खाइन्छ, नत्र बिर्सिहाल्छन्। त घरमा औषधि खानेको कुनै टाइम हुँदैन र खानपान पनि कुनै कन्ट्रोल हुँदैन। त यो कारण छ घरमा मानिस स्वस्थ हुँदैन, तर हस्पिटल जाने बित्तिकै नै मानिस स्वस्थ भइहाल्छ। हस्पिटलमा टाइममा औषधि खाने पाइयो, खानपानमा कन्ट्रोल गर्ने पाइयो। त औषधिले काम पनि तब गर्छ जब खानपान कन्ट्रोल हुन्छ, खानपान सही हुन्छ। यदि खानपानै गलत छ भने कुनै पनि औषधिले काम गर्दैन साथीहरू। त औषधिको असर तब हुन्छ जब खानपान राम्रो हुन्छ। त जब केही दिन हस्पिटलमा बसेर सादा खाना खाइयो, फल खाइयो, जुस खाइयो, सुप खाइयो, तितो पिरो अमिलो चिल्लो माछा मासु जाँड रक्सी केही पनि खाइएन र त्यहाँ मानिस स्वस्थ भएर बाहिर आउनुहुन्छ। यदि यही खानपानलाई मानिसले लाइफ टाइमसम्म यथावत राखे भने त्यो मानिस कहिले पनि बिरामी हुँदैन। यही कुरा अमेरिकामा भेला भएको डाक्टरहरूले भनेका थिए कि 98% मानिसहरू गलत खानपान, गलत रहनसहनको कारण बिरामी हुने गर्छ। घरमा बस्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, तर हस्पिटलमा बस्नुहुन्छ, मोबाइल चलाउने नपाउने, गलत खानपान गर्ने नपाउने, औषधि टाइममा खाने, त बल्ल त मानिस स्वस्थ हुन्छ। यदि शारीरिक केही समस्या छ, केही समस्या छ त हस्पिटलमा योगा गराइन्छ। हात माथि गर्नुहोस्, सोझो गर्नुहोस्, तल गर्नुहोस्, अगाडि गर्नुहोस्, मुठी पार्नुहोस्, घुमाउनुहोस्, यहाँ लाउनुहोस्, घुमाउनुहोस्, अब उल्टो घुमाउनुहोस्। यस्ता योगा हस्पिटलमा गराइन्छ। र यही काम यदि मानिसले आफ्नै घरमा गर्ने सुरु गरे भने, घरमै दैनिक योगा गरे भने, घरमा खानपान सही भएमा, कन्ट्रोल भएमा त डाक्टरको भनाइ अनुसार 98% मानिसलाई हस्पिटलको मुख हेर्नै पर्दैन। मात्र 2% मानिसलाई कुनै बाहरी चोटपटकको कारण, भाइरसको कारण बिरामी हुन सक्छ। तर 98% मानिस आफ्नो खानपान र रहन सहनलाई कन्ट्रोल गरिदियो भने त्यो मानिस बाँचुन्जेलसम्म स्वस्थ रहनेछ। नमस्ते, धन्यवाद।